Tuka Returns.
पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
Hello, Twakka Tukka Returns.
मलाई चोराले पनि माग्ने बनायो भगवान, मलाई माग्ने बनायो। म के गरौँ भगवान, म के गरौँ?
त्यो त तिम्रो बाउ होइन र? ला हो त नि यार, अब के गर्ने?
भगवान के गर्नु होला, कहाँ खोज्नु होला त्यसलाई? हे भगवान, कहाँ मऱ्यो होला? हेर यस्तो सानो सानो बच्चाहरू। ल लु जा।
अब हामी नेपाल आमा बन्छु।
नेपाल आमा कसरी?
कसरी हुनु? एउटा राम्रो केटा खोज्छु त हामी शादी गर्छु। हाँ, त शादी गरेपछि बहुत अच्छा सा एउटा बेटा पैदा गर्छु। हाँ, वो बेटाको नाम हामी नेपाल राख्छु। अनि नेपाल बेटाको नाम भएपछि हामी नेपालको आमा बन्छु। अनि हामी भएन त नेपाल आमा।
भ्रष्टाचारीलाई बाँध्ने?
हजुर।
भ्रष्टाचारीहरू भोजराज भट्ट, भावना भण्डारी र भूमिनन्द भट्टराईहरू भरतपुरको भित्री चुनावमा भए नभएको भाषणहरू भट्याउँदै रहेछन्। भित्री भुँडी पोलेर भती पोलेर भित्री भलबाट रगतको भेल बग्ला चाहिँ भएको छ।
भलाई भलाई ए शब्द साईको
भङ्गलङ्गै ढल्नु भयो।
ओहो नमस्कार हजुर।
भलाई नयाँ नेपालको जय नेपाल। ए होइन जाना छु पूजा भाइ, के भयो? अब शरीरभरि हिलो हिलो लिएर आएको त होइन, के भयो भलाई?
के को नयाँ नेपालको जय नेपाल, बिजोक नेपालको जय नेपाल भन्नुहोस्।
के भयो भलाई?
बर्बादै भयो हजुर। तपाईँले यो बाटोको खाल्टाखुल्टी पुर्न भन्ने 15 दिनको आदेश दिनुभएको थियो नि, अहिलेसम्म पुर्या छैन।
मैले यो खाल्टा खुल्टी पुर्नु भनेर 15 दिनको म्याद दिएको थिएँ। ए 15 दिन भइसक्यो।
15 दिन सकिसक्यो होइन, एक महिना सकिसक्यो हजुर, अहिलेसम्म पुर्या छैन।
यसको मतलब मैले 15 दिनभित्र खाल्टाखुल्टी पुर्नु भनेको त पुरिसक्यो होला नि। अब यो नयाँ बनेको खाल्टाखुल्टी चाहिँ अहिलेको झरीले नयाँ खाल्टाखुल्टी बनायो होला।
कहाँ हुनु हजुर, उहाँ काठमाडौँको रोड रोडमा खाल्टो खाल्टो भएको ठाउँमा, हिलो हिलो भएको ठाउँमा मान्छेहरूले धानको बिउ ल्याएर रोपाइ गर्न सुरु गरिसके। ए सरकार भनेर विरोध गर्न लागिसके। यो तपाईँलाई विरोध गरेको हजुर।
होइन, यी मान्छेलाई के भन्ने भने अब त्यो रोडमा भएको खाल्टा खुल्टीमा गएर त्यो धान ल्याएर रोप्नको साटो, अब गएर कोदालो ल्याउन साटो, अब सबैजना मान्छे जम्मा भएर तलका पिटाउन साटो, अब सबैजना मिलेर कमसेकम ढुङ्गा ल्याएको भए, अब गिटी हालेको भए, बालु हालेको भए कमसेकम त्यो बाटो त राम्रो हुन्छ नि। के गर्ने अब? अब जहिले पनि सरकारले दोष दिन्छ, तर यसले एउटा कुरो चाहिँ साह्रै फाइदा गरे है भाइ।
के कुरा हजुर?
अब भलालाई विश्वबाट हेर्दा पनि अब बाटोमा सडकमा धान रोप्ने देश कुन भन्दाखेरिमा हाम्रो देश नेपाल। त्यसपछि त संसारका पर्यटकहरू नेपालमा हुरहुर्ती आउँछ भलालाई, अनि देश विकास हुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरिमा धान रोपेपछि सडकमा गाडी पनि चलाउनु पर्न, अब गाडी नचलाएपछि पेट्रोल पनि बच्यो। अब अहिले त्यसै त पेट्रोलको अभाव भनिरहेको छन् भलालाई। त्यसपछि मान्छेहरू हिँड्न सुरु गर्छन्। अब मान्छे हिँड्न सुरु गर्नु भनेको स्वस्थ रहनु हो। अब मान्छे स्वस्थ रहेपछि यो हस्पिटल सस्पिटल खोल्न पर्न। अनि त्यसपछि एकजना त्यो अनसन बसिराख्ने डाक्टर छ नि, के केसी रे, अब भलालाई अनसन केसी हो, तिनले पनि बारम्बार अनसन बस्नु परेन। त्यसपछि टन्टै साप, टन्टै साप भएपछि चिन्तै छैन। अनि अर्को फाइदा, यो घर अगाडिको खाल्टा खुल्टीमा, पिच रोडमा खाल्टा खुल्टीमा त्यो धान रोपेपछि अब 6 महिनापछि त्यो धान फल्छ। अब धान फलेपछि विदेशबाट चामल पनि मगाउनु पर्न। अब चामलै मगाउनु नपरेपछि हाम्रो देशमा त्यसै उन्नति प्रगति भइहाल्यो। यो कुरा म आजै गएर क्याबिनेटमा राख्छु। त्यस पछाडि यो घर अगाडि भएका खाल्टा खुल्टीलाई, पिच अगाडि भएका खाल्टा खुल्टीलाई कहिले पनि नपुर्ने धान रोप्ने, देशको विकास गर्ने। अब भाइ, अब तिमीले के गर्नु पर्यो भन्दाखेरिमा अब सबैलाई सम्मान कार्यक्रम राख्नु पर्यो र पत्रकारहरूलाई बोलाउनु पर्यो। त्यो पत्रकारहरू आउँदाखेरि चाहिँ विचार गर्नु पर्यो। फेरि त्यहाँ अक्सफोर्डवाला पत्रकार आउन सक्छन्, अब दुई चारवटा अक्सफोर्ड टी सर्ट पनि ल्याएर ल जान छु बुझ्दैछु भाइ, म अहिले हतारमा छु, म लागेपछि कुरा होला। अब भगवान्।
यस्तो तालले देश उकालो लाग्दैन।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्तो बस्न आज काँडो तारले बारेर गई, जितेर गई या हारेर गई।
ओए कलाकारको भूत, के भयो तँलाई?
के अरे फाले किन कहीँ हिँडिहाल्छ अनि के हो भन्दाखेरि मेरो मुटुलाई सात पत्र पारेर च्यातेर मायाको खेलमा धाँधली गरेर जितेर गए कि हारेर गए थाहा छैन है। मायाको खेलमा हराएर नतिजा चाहिँ आफैतिर पारेर गए। कन्त रिस उठ्छ, अहिले दारी सारी उखालेर खाइदिन्छ। अनि मलाई प्रश्न सोधेँ कि त्यो हाम्रो गाउँ प्रमुखलाई प्रश्न सोधे जस्तै फिनिक्कै रिस उठ्न थालेको छ आजकल। गइहाल्छ बसिरहेको दारी सारी उखालेर।
भुनिया दिदी।
हाँ राजा बाबु।
मेरो मम्मी तिजको जर खान हिँडेको एक महिना भइसक्यो, त्यही पनि अहिलेसम्म फर्केर आउनु भएको छैन। कहिले साथीकोमा जानुहुन्छ, कहिले आफन्तकोमा जानुहुन्छ, एक महिना बितिसक्यो त्यही पनि आउनु भएको छैन। अनि भुनिया दिदी, तपाईँलाई चाहिँ तिज लागेको छैन?
अरे राजा बाबु, दुनियाँलाई तिज आउँछ, हामी भुनियालाई तिज आउँदैन। हाँ, दारू खान हिँडेको पुरुषलाई र यो दर खान हिँडेको महिलालाई कसैले पनि रोक्न सक्दैन। हाँ, हामी त के भूकम्पले त रोक्न सक्दैन।
के भन्यो रे फेरि एकचोटि भन त। अनि के उनीहरू भेट्दिनँ नि, रोक्न सक्दैन। तिमीहरूले एक एक महिनादेखि चाहिँ नि यो दर खाने कार्यक्रम, तिजको कार्यक्रम गर्नुपर्छ। तिमीहरूले यो एक महिनादेखि दर खाएपछि हामी पनि एक महिना अगाडिदेखि यो देउसी भैलो खेल्छौँ।
त खेल न, त हामी रोकेको छु।
जे पाए त्यही भनेर रिस उठ्या बेला रिस नउठाऊ है फेरि मलाई।
तपाईँलाई किन रिस उठ्यो त दाइ?
अब गर्लफ्रेन्डले गर्दा रिस उठ्या नि। हेर त्यो टिभीमा चाहिँ टिभी हेर्दै थिएँ कि, त्यो टिभीमा चाहिँ त्यो फिल्म हेरेर आउने, प्रेमगीत फिल्म हेरेर आउनेलाई चाहिँ त्यो पत्रकारले प्रश्न सोध्दै थियो कि फिल्म कस्तो लाग्यो भनेर। मेरो गर्लफ्रेन्डलाई पनि ट्याक्ट्याक्क लाएर सोध्यो है। सोधेपछि त फिल्म एकदम राम्रो लाग्यो, I love Pradeep, मेरो हिरो प्रदीप। अनि रिस उठ्दैन। अब रिचार्ज कार्ड हालिदिने म, रेस्टुरेन्ट लगेर खुवाउने म, गिफ्ट किनिदिने म, फिल्मको टिकटै काटेर फिल्म हेर्न पठाउने म। अनि प्रदीपलाई my hero I love you भनेपछि रिस उठ्दैन? खन्त रिस उठिरहेको छ।
त I love you तिमीलाई रिस उठ्छ? हाँ, अस्ति भर्खर तिमीले हामीलाई I love भनेको थिएन?
कस्तो हाँस्छ अनि म त मर्छु कि क्या। त्यसले भन्नु र मैले भन्नुमा फरक छ नि त। अहिले मैले I love you तिमीलाई भन्दाखेरि त्यसको चित्त दुख्दैन, तर त्यसले त्यो हिरोलाई I love you भनेपछि मेरो चित्त दुख्छ। कस्तो चित्त दुखाएको छ।
ओइ साइला, के सोचिरह त?
मलाई आज एउटा अचम्म लागिरहेको छ यार।
के कुरा?
त्यो पारिपट्टि रामे छ नि, हाम्रो साथी रामे के?
रामे, अनि के भयो त?
रामे गोरो छ, त्यसकी स्वानी झन् गोरी छे, तर तिनीहरूले जन्माएको छोरो चाहिँ कसरी कालो जन्म्यो यार?
ए त्यति पनि थाहा छैन। रामे आगो छ, त्यसको स्वास्नी झन् आगो छे, डढेर कालो भयो होला नि त त्यसको छोरो।
कति जिस्किरहेको के फिका र सिक्का? ए एउटा कुरा भन्छु ल, तिम्रो फोटो नि मैले मेरो मम्मीलाई देखाएको थिएँ कि असाध्यै मन पराउनु भयो।
हजुर के भन्नु? हो र? तर तिमी चिन्ता नगर, तिम्रो मम्मीले मन पराए पनि म तिमीसँगै बिहा गर्छु।
अनि तिमी रेडी छौ नि मसँग बिहे गर्न?
म त रेडी छु, मान्छे फ्रेस, कुरा सिरियस, तर मेरो परिवारले पो नमान्ने हो कि।
परिवारले नमान्ने रे?
अनि
किन, बाबाले मान्नुहुन्न?
बाबाले मान्नुहुन्छ, मम्मीले पनि मान्नुहुन्छ, दाइले पनि मान्नुहुन्छ, दिदीले पनि मान्नुहुन्छ,
अनि मम्मीले? अनि दाइले? दिदीले? अनि आफन्तले?
आफन्तले पनि मान्छन्, साथीभाइले पनि मान्छन्,
अनि साथीभाइले? अनि कसले मान्दैन त?
यो सबैले मान्छन्। मान्छे फ्रेस, कुरा सिरियस, तर बुढीले पो मान्दैन कि।
बुढी बिहा भएको पो रहेछ।
हे भगवान, नेपालको राजधानी भरतपुर बनाइदिनु। हे भगवान, नेपालको राजधानी भरतपुर बनाइदिनु। नेपालको राजधानी भरतपुर बनाइदिनु। हे भगवान, नेपालको राजधानी भरतपुर बनाइदिनु। हे भगवान, नेपालको राजधानी भरतपुर बनाइदिनु।
राजा, नेपालको राजधानी त काठमाडौँ पो हो त, तिमीलाई चाहिँ किन भरतपुर चाहियो?
हेत्तेरी, हिजो जाँचमा नेपालको राजधानी कहाँ हो भनेर आएको थियो नि, मैले भरतपुर लेख्दैछु क्या। हे भगवान, नेपालको राजधानी भरतपुर बनाइदिनु। हे भगवान, नेपालको राजधानी भरतपुर बनाइदिनु।
हलै जय नेपाल साईको पण्डितज्यू
हजुर नमस्कार। हजुर
नमस्कार।
अस्ति तपाईँले हात हल्लाउँदाखेरि मलाई हाम्री छोरीले जित्दिनँ भन्नुभएको थियो, अब देख्नुभयो नि त, यो भरतपुरको चुनावले देखाइदिएन एकाता नै बल हो भन्ने कुरा।
हजुर।
अब तपाईँलाई थाहा छ नि, यो राजनीतिमा धर्म शास्त्र, ज्योतिषशास्त्र, वेद विद्या, रामायण महाभारत केही पनि काम छैन भएन। यदि काम छ लागु हुन्छ भने मलाई मात्र लागु हुन्छ मलाई। अब तपाईँले देख्नु भएन, आखिर जिती छाड्ने हाम्री छोरीले।
छोरी छोरी भन्ने बित्तिकै शब्द साइकोको दिमागमा छिर्यो। 6 वर्ष 6 महिना 26 दिन अघि छाप्रो छोराछोरी छरछिमेकलाई छोडेर छविलाल 6 बजे साँझ 6 जना सहित छामछुम गर्दै छरछिमेकबाट अछामतिर छुटेछन्। छविलालले छेत्रीका छोराछोरीहरूलाई छुवाछुत विरुद्ध छाकै छोडेर 6 वर्ष छुट्टै आन्दोलन गरेपछि छिटै सरकारसँग छलफल गर्नलाई छलछाम र छुवाछुत विरुद्धको कुरा छिन्नलाई छविलाल अछामबाट छोटे डन बन्दै छिमेकीका छोराछोरीहरूसहित छाउनी हुँदै क्षेत्रपाटीको छेउको अल्छी दरबारमा छलफल गर्न छिरेछन्। छलफलपछि अल्छी दरबारमा छिरेका छविलालले 6 वर्षमा क्षेत्रपाटीमा छानो छाएछन्। छानो छाएपछि 6-6 महिनामा छुट्टै सरकार चलाउँदै 6 दलसित छलफल गरी छविलालले छोरीलाई गेवाली छेत्री विरुद्ध भरतपुर क्षेत्रमा छोडिदिएछन्। छोरी सँगसँगै छरछिमेक र छेत्री छन्ट्यालहरू छोराछोरी छेत्री विरुद्ध चुनावी क्षेत्रमा छाएछन्। त्यो क्षेत्रमा भोटमा छाप लगाएको 6 दिनपछि छरछिमेकले छाप लगाएको 600 भोट छट्टुहरूले छलकपट गरेर छरप्रष्ट पारेर छरिदिएछन्। छाप लगाएको भोट छट्टुहरूले छरप्रष्ट पारेपछि सतीश दलले छानबिन टोली छानेर छलफल गरी 26 दिनपछि फेरि छाप हान्दा छविलालको छोरीले छेत्री विरुद्ध जितिछाडिछन्। छविलालको छोरीले जितेपछि छरछिमेकीहरू छमक छलममा छमछमी नाचेछन्। छिमेकीका छाउरा छाउरीहरू छमक छलमा छमछमी नाचेपछि विपक्षी छेत्रीका छोराछोरीहरू छुर्पी टोक्दै छिटो छिटो आएर छारीको छेउमा छिमेकमा छलकपट गरी छविलालको छोरी विरुद्ध छोटे नारा लाएर छिलिँदै छन्। छ्या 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 छ्या, अरुवा पार्टीको छेरो दाउ बाबै।
बाबा बाबा मतलब ब भन्न साथ यो वरिष्ठ व्यक्तिको दिमागमा पनि बबाट छिरो। बम बहादुर बम्बेमा बस्दा बरन्डाबाट बजारिएर बङ्गारे बाङ्गियो, बर्बादै बनायो बचिया बल ढाङ्ग्रेले।
मेरै डायलग मलाई नै।
भन्दाखेरिमा म जस्तो मान्छेलाई मुर्गा बनाउन खोज्ने मुर्दालाई म मुन्टाइन्छु। भनेपछि हँबाट सुरु गर्छु। ए ढलिसके, बाँकी अर्को भागमा।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
Hello, Twakka Tukka returns.